Hello everyone, welcome to my mini vlog. र हजुरहरू जो जो पनि नयाँ हुनुहुन्छ तपाईँहरू पहिला गएर चाहिँ मेरो पेजलाई फलो गरिदिनुहोस् होला है। र आज चाहिँ हामी मजुवा भन्ने ठाउँ गएको थिएँ है। अनि यहाँ चाहिँ बोजू चाहिँ काम गर्नु हुँदो रहेछ क्या। अनि यहाँनिर चाहिँ भात बसाल्नु भएको रहेछ बोजूले। म चाहिँ गएर चलाइदिँदै थिएँ, तर मेरो फेस नै निकाल्नै सकिनँ छु मैले है। बोजूले भात बनाउनु हुँदो रहेछ, बेलुका बेलुका हामी गएको थिएँ है। यो चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ अहिले फिलहालमा चमकडाँगी भन्ने गाउँ सुन्नुभएको छ छैन तपाईँहरूले? चमकडाँगी गाउँलाई चाहिँ हैन एकदम बाढीले बगाएर भल पहिरो आएर हैन सबै गाउँलाई चाहिँ अब त्यहाँबाट हटेर चाहिँ अहिले यहाँनिर मजुवा भन्ने ठाउँमा सबैजना सिफ्ट हुनुभएको छ हैन। अनि हाम्रोमा सिफ्ट हुनुभएको छ नि त हो। अनि त्यहाँबाट चाहिँ यहाँनिर नानीहरू हेर्नुहोस् न यति क्युट क्युट छ हैन। ऊ चाहिँ छोरी जस्तै देखिरहेको थियो। अनि मैले चाहिँ तिमी त छोरी जस्तै रहेछौ भनेको थिएँ, ऊ त मजाले हाँस्दै थियो। अनि यहाँनिर चाहिँ सबैजना सिफ्ट हुनुभएको छ। यहाँनिर सिफ्ट भएर चाहिँ यहाँनिर अब बस्ने हैन, किनकि सबैलाई चाहिँ अब वहाँनिर पहिरो एकदम बाढी आएर है सबै बस्ती नै डुबाएर यो बस्ती चाहिँ सबै यहाँनिर मजुवा भन्ने ठाउँमा सरेको छ। यो चाहिँ एकदम पहिला चाहिँ यहाँनिर ग्राउन्ड नै थियो होइन, एकदम जमिन खाली जमिन थियो। अहिले चाहिँ यहाँनिर बस्ती बसालिएको छ, हेर्न सक्नुहुन्छ। यो जति पनि गाउँघर देख्नुहुँदैछ होइन, सबै यो नयाँ हो, सबै नयाँ बसालेको हो यो है। र सबै चाहिँ बाढी पीडित भएर होइन यो चाहिँ सबै अहिले यहाँनिर जमिन दिएर यहाँनिर बस्नुहुँदैछ। अन्त यो चाहिँ हाम्रो चिटिक्क परेको घर, हाम्रो मामाहरूको घर है। मजाले भर्खर बनाउनु हुँदैछ, फिनिस भइसकेको छैन है। अनि यहाँनिर चाहिँ मेरो नानी खेल्ने अरे, उसलाई पुरा मजा आइरहेको थियो। ऊ घरि माथि घरि मुनि घरि माथि घरि मुनि गरिरहेको थियो, एकदमै इन्जोय गरिरहेको थियो होइन। मलाई पनि यस्तो घरहरू चाहिँ साह्रै मनपर्छ। काठको घर भनेपछि चाहिँ मलाई साह्रै मनपर्छ। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नुहोस् होला है। अनि हाम्रो यहाँनिर बोजूले चाहिँ के गर्नुहुँदैछ भनेर सब्जीहरू काट्नु हुँदै थियो होइन। म चाहिँ यहाँनिर बसिरहेको थिएँ है, हेर्न सक्नुहुन्छ। मैले चाहिँ कपाल पनि ढाकिरहेको छु, मेरो मामा ससुरा हुनुहुन्थ्यो अगाडि। अन्त मैले भिडियो मजाले गर्नै पाएको थिइनँ, लाज लाग्दै थियो। अनि बिचरा बोजूले चाहिँ हामीलाई चिया पनि बनाएर ल्याइदिनु भएछ होइन। अन्त चिया पनि खाएँ हामीले बसेर है। मेरो बुढा चाहिँ यहाँ बसिरहनु भएको छ। अन्त मलाई पनि दिनुभयो बोजूले चिया है। अनि हामीले चाहिँ चिया सिया पनि खायौँ है। वेदर पनि यति मजाको भइरहेको थियो होइन, एकदम शीतल वेदर भइरहेको थियो। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो नानी चाहिँ यहाँनिर बाख्रा देखेर रमाएर खेलेर है। उसलाई चाहिँ यस्तै ठाउँहरू धेरै मनपर्छ नि त होइन, बाख्रा कुखुराहरू हेर्नु खेल्नु पुरा मन पराउँछ क्या उसले चाहिँ। अनि यहाँनिर चाहिँ दिदी पनि भेटिहालेछ हो, हातमा एकतिर केक बोकेको छ। अन्त दिदी चाहिँसँग मस्त खेलिरहेको थियो है। त्यसपछि चाहिँ यहाँ हेर्नुहोस् न, यस्तो आँखा झिमिक गर्नु हुँदैन नानीहरू लिएर गएपछि। ऊ त चढेछ कतिखेर कतिखेर माथि चढेर पनि उफ्रिँदै रहेछ। मेरो त सातो पुत्लो गयो होइन। किन भन्दाखेरि चाहिँ यहाँ सिँढी चाहिँ ग्यापिङ छ नि त होइन, यहाँबाट लडिहाल्यो भने डर हुन्छ नि त है। कस्तो डर लागेको म त। अन्त यहाँबाट हेर्न सक्नुहुन्छ जति पनि बाहिर घरहरू देख्दैछ सबैजना चाहिँ बाढी पीडित भएको है। बाढीले घर बनाएर चाहिँ यहाँनिर सबैजना सिफ्ट भएको होइन। अनि त्यहाँबाट चाहिँ मेरो नानीले चाहिँ नि प्यान्टमा सुसु गरिदिएछ क्या। अनि मैले चाहिँ प्यान्ट पनि लानु बिर्सेको थिएँ। अन्त मैले चाहिँ के गर्नु है, अन्त आगो देखेर आगोमा म चाहिँ यहाँनिर प्यान्ट सेक्दै बसेको। नानीको आमा भएपछि कहीँ जाँदा पनि डर चाहिँ हुँदैन है, के गर्नु है। र तपाईँहरूलाई यो मिनी भ्लग मन पर्यो भने प्लिज कमेन्ट गरिदिनुहोस्। अनि जति सक्दो मेरो भ्लगलाई सेयर गर्नुहोस् होला।